केही वर्षदेखि मेरो चाहिँ नि एउटा प्रिन्सिपल छ, I been sticking to that principle very well. मैले प्राइभेट कलेजेसहरूमा गएर बोल्न छोडिसकेँ। यसको दुईवटा कारण छ। एक, मेरो एकदमै धेरै टाइम चाहिँ नि आइदिनु बोलिदिनु भन्दाखेरि खर्च भएको मैले फिल गरेँ। र दुई, त्यो टाइम मैले प्राइभेट कलेजेसमा जानुभन्दा बरु government colleges, community colleges, government स्कुलमा गयो भने उहाँहरूले एटलिस्ट अप्रिसिएट गर्नुहुन्छ। प्राइभेट कलेजेसहरू they charge a lot of money, बच्चाहरूसँग लाखौँ चार्ज गरिरहेको हुन्छ, जुन चाहिँ ट्युसन फीको लागि मात्र नभएर रिसोर्स पर्सनलाई बोलाउने खर्च पनि त्यसबाट लिनुहुन्छ जस्तो मलाई लाग्छ। त्यत्रो लिने प्राइभेट कलेजेसले रिसोर्स पर्सन बोलाउँदा रिसोर्स पर्सनको टाइमलाई पैसा पे गर्नुपर्ने कि नपर्ने भन्ने कुरा चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। And they don't. स्टुडेन्टसँग टन्न पैसा लिन्छन्, रिसोर्स पर्सनले आफ्नो एक्सपिरियन्स सुनाउनको लागि आफूले खर्चेको टाइमको चाहिँ भ्याल्यु नगर्ने। That's why I stopped going to private colleges. Government कलेजले बोलायो भने चाहिँ म जतिखेर पनि जान्छु, उहाँहरूले एकदम अप्रिसिएट गर्नुहुन्छ कि धेरैजना जानु हुँदैन रहेछ, एकदम फ्यान्सी कलेजेसमा मात्र जानु हुँदो रहेछ। तर गभर्मेन्ट कलेजेसमा जाँदाखेरि चाहिँ नि स्टुडेन्टहरू यस्तो अटेन्टिभ हुनुहुन्छ, यस्तो रमाइलोसँग इन्टरेक्ट गर्नुहुन्छ, त्यो मैले प्राइभेट कलेजेसमा खासै पाउँदैन। त्यही कारण मैले तपाईँहरूको अफर्सहरू डिक्लाइन गरेको छु भने it's not because I'm arrogant, it's because I understand the value of time. तर कुनै गभर्मेन्ट कलेजेसलाई म त्यहाँ गएर केही बोलिदिएर विद्यार्थीहरूको लाइफमा केही इम्प्याक्ट हुन्छ जस्तो लाग्छ भने मलाई कन्ट्याक्ट गर्नु होला। I'd always love to make time to go meet them. Private colleges, you better change the game. If you are inviting people, respect that time, pay them. फ्रीमा आइदिनु होला, बोलिदिनु होला भन्ने स्टुडेन्टसँग चाहिँ नि मन परी पैसा उठाउने not gonna happen.